पिएमजिसी क्वालिफाई हुन अब म्याच जित्नु मात्र होइन, पोइन्ट सिस्टम बुझ्नै पर्ने भएको छ। यो पिक्चरले पुरा सिस्टम क्लियर देखाउँछ। यो पिक्चर अनुसार PUBG mobile global championship 2026मा qualify हुन टिमहरूले पिएमजिसी पोइन्ट अर्न गर्नुपर्छ, जुन पिएमजिओ सिजन 1, पिएमडब्लुसी र पिएमजिओ सिजन 2 जस्ता मेजर टुर्नामेन्टबाट कलेक्ट हुन्छ, जहाँ ऱ्याङ्किङ अनुसार पोइन्ट दिन्छ। जस्तै #1ले सबैभन्दा धेरै पोइन्ट पाउँछ भने तल जाँदा पोइन्ट घट्दै जान्छ। एक्जाम्पलका लागि यदि डिआरएस गेमिङले पिएमजिओ सिजन 1मा राम्रो प्लेसमेन्ट लिन्छ भने पिएमडब्लुसी क्वालिफिकेसनको चान्स पनि बढ्छ, किनकि सिजन 1को पोइन्टले पिएमडब्लुसी डिसाइड गर्छ, जबकि होरो स्पोर्ट्स वा टिटुके स्पोर्ट्स जस्ता टिमले वर्षभर कन्सिस्टेन्ट पर्फर्मेन्स दिँदै सिजन 1 अनि पिएमडब्लुसी र सिजन 2 सबैबाट पोइन्ट जोड्न सके भने मात्रै पिएमजिसीमा पुग्ने मौका पाउँछन्। माथिका कुराहरू उदाहरण मात्र हुन्। अझ सरल भाषामा भन्नुपर्दा यो सिस्टममा एउटै टुर्नामेन्ट जित्नुभन्दा पनि लङ टर्म कन्सिस्टेन्सी इम्पोर्टेन्ट हुन्छ र यही कारणले अहिले स्पोर्ट्समा टप टिमहरू कन्टिन्यू पर्फर्मेन्समा फोकस गरिरहेका छन्। अब अर्को टपिकतर्फ लागौँ। होरो स्पोर्ट्स र टिम फ्ल्यास बिचको पुरानो राइभलरीलाई फेरि एकपटक याद दिएको छ, जहाँ पहिले टिम फ्ल्यासले होरो स्पोर्ट्सलाई टार्गेट गर्ने गरेको थियो, तर यसपटक नोफेयरले म्याक्सवेलको टुर्नामेन्टमा शानदार पर्फर्मेन्स देखाउँदै 1v4 clutch गरेर टिम फ्ल्यासलाई कम्प्लिटली डिस्ट्रोइड गरेका छन्, जसले यो राइभलरीलाई इन्ट्रेस्टिङ बनाएको छ। तपाईँहरूलाई यो दुई टिम बिचको राइभलरी कस्तो लाग्छ, त्यो भने मुनि कमेन्ट्समा मलाई पनि सेयर गर्न सक्नुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। एएसएलका प्लेयर अमनले हामीलाई दिनुभएको जानकारी अनुसार एएसएल पिएमजिओ पाकिस्तानको लागि 11 तारिक बिहान 8 बजेको फ्लाइटमा प्रस्थान गर्ने तय भएको छ। यो महत्त्वपूर्ण अपडेट हामीसम्म पुर्याउनु भएकोमा उहाँप्रति हार्दिक आभारी छौँ र टिमलाई आगामी कम्पिटिसनका लागि धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी एएसएलका सबै प्लेयरहरू अहिले पिएमजिओका लागि एकदमै हार्ड ग्राइन्ड गरिरहेको देखिन्छ, जसको क्लियर भ्यूलाई तपाईँहरूले अगाडि स्क्रिनमा देख्न सक्नुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। एकजना अडियन्सले टिटुके रुजलाई क्वेसन गर्नुभएको थियो कि पिएमजिओको लागि टिमले अफिसियल डिभाइसबाट ग्राइन्ड नगर्दा कम्पिटिसनमा गाह्रो हुन्छ कि हुँदैन भनेर क्वेसन गरेका थिए। साथै अफिसियल डिभाइस भने टिमले अफोर्ड गर्न नसक्दा टिटुके स्पोर्ट्सलाई प्र्याक्टिस र ग्राइन्डमा समस्या भइरहेको भन्ने कन्सर्न पनि छ। यो टपिकमा टिटुके रुजले आफ्नो रिप्लाई दिँदै टिम सिचुएसन र प्रिपेरेसनबारे स्पष्ट कुरा गर्नुभएको छ, जुन कुरालाई तपाईँहरूले पनि अगाडि हेरेर बुझ्न सक्नुहुनेछ।
रुल्स ब्रो, एन्ड्रोइडमा ग्राइन्ड नगरे उसो भए फेरि गाह्रो होला त पछि यसो बिग होइन, त्यस्तो गाह्रो गाह्रो अब के भन्नु, उनीहरूले होटेलमा प्र्याक्टिस गर्नु दियो भने त्यो अनुसारले गाह्रो त हुँदैन। अब इनकेस होटेलमा प्र्याक्टिस गर्नु दिएन भने चाहिँ हल्का सोच्नुपर्छ। अब च्याटिङ टिङ दाइसित त खेल्न नि डर ए चाटिरहेछ।
अब अर्को टपिकतर्फ लागौँ। डिआरएस क्यान्टे डिआरएस गेमिङको बुट क्याम्पमा फर्केर पिएमजिओको अफिसियल डिभाइसबाट ग्राइन्ड गरिराख्नु भएको छ। उहाँले नयाँ डिभाइसमा प्र्याक्टिस गर्दा आएको एक्सपिरियन्स आफ्ना सबै अडियन्सहरूसँग ओपनली सेयर गर्नुभएको छ र साथसाथै कुनै समस्या छ कि छैन भन्ने कुरा पनि स्पष्ट रूपमा बताउनु भएको छ। सो कुरा बुझ्न तपाईँहरूले अगाडि हेर्न सक्नुहुनेछ।
ए हात बस्न अझै टाइम लाग्छ यो फोनमा। खेल्न मिले लायकको त छ, तर अब त्यत्रो कति 4 वर्षदेखि आइफोनमा खेलिरहेको अनि यो एन्ड्रोइडमा खेल्ने गेम प्ले त अलि कम्पेयर नै गर्न मिल्दैन। त्यस्तो टुर्नामेन्ट छ।
एउटा सानो रिक्वेस्ट गरे, हामी 50K सब्सक्राइबको निकै नजिकै छौँ। एक सब्सक्राइब गरेर हामीलाई मोटिभेट गरिदिनु होला। अब अर्को टपिकतर्फ लागौँ। Battle ground mobile India pro series 2026का champion अब ग्लोबल स्पोटलाइटका लागि पूर्ण रूपमा तयार भएका छन्। भारतमा डोमिनेन्स देखाएर अब उनीहरू रियादतर्फ प्रस्थान गर्दैछन्, जहाँ स्पोर्ट्स वर्ल्ड कप 2026मा वर्ल्डको बेस्ट टिम विरुद्ध आफ्नो स्ट्रेन्थ प्रुभ गर्नेछन्। यो कम्पिटिसनमा उनीहरूको रियल टेस्ट हुनेछ, जहाँ बिजिएमआई प्रो सिरिज 2026का च्याम्पियनले इन्टरनेसनल स्टेजमा आफ्नो नाम अझ ठुलो बनाउने प्रयास गर्नेछन्। अब अर्को टपिकतर्फ लागौँ। पब्जी मोबाइलको अफिसियल सोसल मिडिया इन्टरभ्यूमा टपले प्रश्नको उत्तर दिँदै भन्नुभएको छ कि अरोरा गेमिङको ट्याग आएपछि उहाँलाई कुनै इमोसनल चेन्ज वा एक्स्ट्रा प्रेसर महसुस भएको छैन। उहाँको अनुसार केवल टिमको नाम मात्र चेन्ज भएको हो, तर खेल्ने तरिका र माइन्डसेट उही नै छ र उहाँ आफ्नो टिमसँग धेरै नै कम्फर्टेबल भएर खेलिरहेको छु भनेर उहाँले इन्टरभ्यूमा भन्नुभएको छ। सो तपाईँहरूलाई टप कस्तो लाग्छ, त्यो भने मुनि कमेन्ट्समा भन्न सक्नुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। म्याक्सबेल इन्भिटेसनल सिजन 4 फाइनल डेको ओभरअल ऱ्याङ्किङ अनुसार #1मा स्याडो स्पोर्ट्सले च्याम्पियन बन्न सफल भएको छ। #2मा टिम फ्ल्यास देखिएको छ। #7मा एएसएल रहेको छ। #10मा होरा स्पोर्ट्स र #13मा टिटिके स्पोर्ट्स रहेको छ। अब अर्को टपिकतर्फ लागौँ। नेपाली टिम पनि अब एसियन गेमको एमएलबिबी एसियन गेम 2026 क्वालिफायरमा प्रवेश गर्न लागेको छ। ग्रुप एलोकेसन अफिसियल रूपमा एनाउन्स भइसकेको छ, जहाँ कुल 12वटा टिमहरू मेन स्टेजमा एडभान्स हुनेछन्। यो स्टेजमा एसियाका स्ट्रङ टिमहरू बीच निकै ठुलो कम्पिटिसन हुनेछ र नेपाली टिमको पर्फर्मेन्स पनि धेरै इम्पोर्टेन्ट रहनेछ। अब अर्को टपिकतर्फ लागौँ। पिएमजिसी खेलेका प्लेयर जेलीले फेरि एकपटक इन्टरनेसनल कमब्याक गर्ने घोषणा गर्नुभएको छ। यसपटक उहाँ जोनाथनसँग मिलेर टिम एपेक्स गेमिङको नयाँ रोस्टरमा ग्लोबल स्टेजमा फर्किन चाहनुहुन्छ। उहाँले पहिलेको इन्टरनेसनल रनमा केही कुराहरू अधुरो महसुस भएको बताउँदै अब त्यो अनफिनिस बिजनेस पुरा गर्न अझ ठुलो हङ्गर र स्ट्रङ माइन्डसेट लिएर आउँदै हुनुहुन्छ। यसपटक लक्ष्य केवल क्वालिफाई गर्नु मात्र होइन, ग्लोबल लेभलमा ठुलो इम्प्याक्ट बनाउनु हो भन्ने उहाँको भनाइरहेको छ। यदि तपाईँहरू डेली गेमिङ युज गर्नुहुन्छ र कुनै भरपर्दो एसेसरिज खोज्दै हुनुहुन्छ भने जुपिटर नेपाल तपाईँको लागि बेस्ट रहनेछ। स्प्लिटर, गेमिङ हेडफोन, कुलर र धेरै अरू गेमिङ एसेसरिजहरू पाउन सक्नुहुनेछ र वेबसाइटमा चेक गरेर अर्डर गर्न सक्नुहुन्छ। र मेरो प्रोमो कोड RSNP26 use गर्नुहुन्छ भने डिस्काउन्ट पनि पक्कै पाउनुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। मेजीले भन्नुभएको अनुसार अनगोइङ वार सिचुएसन जुलाई अगस्तसम्म जारी रह्यो भने स्पोर्ट्स वर्ल्ड कप ढिला हुन सक्छ वा क्यान्सल समेत हुन सक्ने सम्भावना देखिएको छ। यस्तो ठुलो इन्टरनेसनल स्पोर्ट्स इभेन्टलाई ट्राभल, सेफ्टी र लोजिस्टिकले धेरै असर गर्ने भएकाले अहिले फ्यान र टिमहरूबीच चिन्ता बढेको छ। हालसम्म अफिसियल कन्फर्मेसन भने आएको छैन, तर स्थिति भने अहिले निकै अनसर्टेन रहेको भन्ने मेजीको भनाइरहेको छ। तपाईँहरूको विचारमा के होला, त्यो भने मुनि कमेन्ट्समा भन्न सक्नुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। पिएमजिओ 2026 सिजन 1 ग्रान्ड फाइनलको स्टेज अब फुली सेट भइसकेको छ, जहाँ रिजनका सबै टप टिमहरूले च्याम्पियनसिपको लागि कडा ब्याटल गर्न तयार भएका छन्। अब अर्को टपिकतर्फ लागौँ। क्वालिफायरको डे 2 सकिएपछि अब ग्रान्ड फाइनलका टिमहरू तय भइसकेका छन्, जहाँ मेरिल्यान्डले केही पोइन्टको अग्रतासहित टपमा आफूलाई अलग बनाएको छ भने त्यसको नजिकै फ्युरी र एक्सन स्पोर्ट्स रहेका छन्, जसले अब ग्रान्ड फाइनललाई एकदमै रमाइलो बनाउनेछ। अब अर्को टपिकतर्फ लागौँ। गडलाइक स्पोर्ट्सले भिजा इस्युका कारण Call of Duty Mobile World Championship चीनमा रिप्रेजेन्ट गर्न नपाउँदा इन्डियन स्पोर्ट्समा ठुलो सक आएको छ, जसले क्वालिफाइड भए पनि ग्लोबल स्टेजमा खेल्ने मौका गुमाएको छ र लर्नले भावुक हुँदै टिमले भोगेको फ्रस्ट्रेसन र डिसएपोइन्टबारे स्पष्ट प्रतिक्रिया दिनुभएको छ।
ल, आरएस नेपाली ब्रोलाई सबले सब्सक्राइब गरिदिउँ ल।
आरएस नेपालीलाई सब्सक्राइब गर गाइजहरू।
आरएस नेपालीलाई सब्सक्राइब गरिदिनुहोस् है त। आरएस नेपाली ब्रोलाई सब्सक्राइब गरिदिनु है।
Open eye, feel the waves cut through me. Hypnotized by the sounds I'm breathing.